जिल्ला प्रशासन कार्यालय गोर्खाले मनसुन सक्रिय भई भारी वर्षाको सम्भावना रहेकाले विपदजन्य घटनाबाट जोगिन उच्च सतर्कता अपनाउन सर्वसाधारणमा आग्रह गरेको छ। मौसम पूर्वानुमान र मनसुनको अवस्थालाई दृष्टिगत गर्दै कार्यालयले विभिन्न सुरक्षात्मक उपायहरू अवलम्बन गर्ने सूचना जारी गरेको हो। हाल मनसुनको न्यून चापीय रेखा नेपालको तराईका भूभाग नजिक रहेकाले आगामी केही दिन देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यसबाट बाढी, पहिरो, डुबान तथा नदी र खोलामा आकस्मिक बहाव बढ्ने जोखिम रहेको कार्यालयका प्रशासकीय अधिकृत चुडानिधि तिवारीद्वारा जारी सूचनामा उल्लेख छ। प्रशासनले नदी, खोला र डुबान क्षेत्रमा अनावश्यक रूपमा नजान र वर्षाको समयमा बाढी तथा बाढी आएको स्थान तर्ने प्रयास नगर्न सुझाव दिएको छ। साथै बाढी र पहिरोको उच्च जोखिममा रहेका बस्तीका नागरिकलाई सुरक्षित स्थानमा जान आवश्यक तयारी अवस्थामा रहन भनिएको छ। अत्यावश्यक कामबाहेक लामो दूरीको यात्रा नगर्न र यात्रा तय गर्नु पूर्व मौसम तथा सडकको अवस्थाबारे जानकारी लिन पनि प्रशासनले आग्रह गरेको छ। विपदका घटना वा असामान्य अवस्था देखिएमा तत्काल नजिकको सुरक्षा निकाय, स्थानीय तह वा जिल्ला प्रशासन कार्यालयमा सूचना दिन नागरिकलाई प्रशासनले भनेको छ। प्रशासनले अफवाहको पछि नलाग्न र आधिकारिक सूचनाबाट प्राप्त सूचनालाई मात्र विश्वास गर्न समेत सचेत गराएको छ। विपद वा आकस्मिक घटनाको जानकारीका लागि जिल्ला प्रशासन कार्यालय गोर्खा र जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा सम्पर्क गर्न सकिने व्यवस्था मिलाइएको प्रशासनले जनाएको छ।